हर्क साम्पाङले टिकट चिया पसलमा बाँड्यो रे र 100 रुपियाँमा बाँड्यो रे। एउटा विरोध गर्नुको पनि सीमा र सन्दर्भ हुन्छ। नमस्कार, समसामयिक सन्दर्भमा चर्चा गरौँ। हो, हर्क साम्पाङले धरानको ग्रिन टीमा चिया पसलमा टिकट बाँडेकै हो, काठमाडौँको सडकमा बाँडेकै हो। हर्क साम्पाङ एउटा त्यस्तो व्यक्ति हो, 753वटा स्थानीय तहहरूमा सबैभन्दा पहिला आफ्नो पालिकाको मिटिङ लाइभ गर्ने व्यक्ति हो। This is the time of transparency. यो समय भनेको पारदर्शिताको हो। जुनसुकै कुराको पनि अहिले पारदर्शिता हुनुपर्छ। त्यसको उदाहरण हर्क साम्पाङ हो। धोक्रोभरि बिटाका बिटा पैसा लिएर टिकट लिनु गएको भए पो गोप्य ठाउँमा टिकट बाँड्नु पर्थ्यो त। इन्डियन एम्बेसीको फोन कल सुनेर टिकट दिनुपर्ने भए पो गोप्य ठाउँमा टिकट बाँड्नु पर्थ्यो त। युरोपीय युनियन, बारबरा फाउन्डेसन, विभिन्न इन्टरनेसनल एजेन्सी पावरहरूको कल्स प्रेसरबाट टिकट बाँड्नु पर्ने भए पो गोप्य ठाउँमा टिकट बाँड्नु पर्थ्यो त। र एउटा टिकट चाहिँ करोडौँमा बेचेर आफू आलिसान जिन्दगी, एउटा सुखशैलको जिन्दगी बिताउनु पर्ने भए पो गोप्य ठाउँमा टिकट बाँड्नु पर्थ्यो त। तपाईँहरूलाई याद छ, हर्क साम्पाङ म प्रधानमन्त्री भएँ भनेदेखि सिंहदरबारको आँगनमा गुन्द्रीमा मुढामा बसेर म सर्भिस दिन्छु, सेवा दिन्छु र मलाई भेट्नको लागि काठमाडौँमा आइरहनु पर्दैन, म गाउँ गाउँ पुग्छु भनेर हर्क साम्पाङले धेरै समय अगाडि भनेको कुरा सबैलाई याद हुनुपर्ने हो। तपाईँहरूलाई थाहा छ, ब्रिटेनको प्रधानमन्त्री साइकलमा हिँड्थे। बाराक ओबामा अझै रिटायर अफ the president, उनी लेक्चरर काम गर्दछन्। हर्क साम्पाङ त्यस्तो व्यक्ति हो जो प्रधानमन्त्री भएर पनि आफू एउटा जनताको लेभलमा बसेर, सर्वसाधारणको लेभलमा बसेर चाहिँ एउटा सर्भिस दिन सक्ने क्यान्डिडेट्स हो। यसैले यो 100 रुपियाँमा टिकट बाँड्यो र चिया पसलमा टिकट बाँड्यो भन्ने कुरा चाहिँ यो अन्य पार्टीहरूको लागि चाहिँ सन्देश हुनुपर्छ। नमस्कार।